ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्न माग गर्दै मोटरसाइकल र्याली, राजाको पक्षमा सडकमा आएर योगदान गर्न आह्वान। हाम्रै नेता साथीहरूले देश विभाजित देखाउनु दुर्भाग्य हो, ओलीको अभिव्यक्तिप्रति प्रचण्डको असन्तुष्टि। प्रचण्डले नै द्वन्द्व भड्काउने गतिविधिमा लागेको ओलीको आरोप। शासक वर्गका कारण नेपाल विकसित हुन सकेन, अध्यक्ष ओलीले भने। संसदमा गुटेरेसले भने शान्ति प्रक्रियामा तपाईहरू एक्लै हुनुहुन्न। बेपत्ता पारिएका नेपाली विद्यार्थी विपिन जोशीबारे चासो। यान आर यान कार्यालयमा तनाव, आरके शर्मा सहितका अभियन्ताहरूमाथि हातपात। घट्यो डिजेल र मट्टीतेलको मूल्य, आज रातिबाट लागू हुने। जाँड रक्सी खाएर महिलालाई दुर्व्यवहार गरेपछि डीएसपी भट्टराईमाथि छानबिन। विदेशमा रहेका नेपालीलाई नेपाल फर्क भन्ने अवस्था छैन, महामन्त्री शर्माको उद्घोष। बाल सुधार गृह नभएर बाल बिगार गृह भएको समितिमा संसदहरूको व्यङ्ग्य, आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन। सरकारले कृषि अनुसन्धानलाई प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन सक्दैन, आरजू राणाको भनाई। किसानहरूको भुक्तानीमा प्राथमिकता दिन आवश्यक। तिहारमा 40 लाख थान माला खपत हुने अनुमान, 80% नेपालकै फूलले धान्ने। भारतले चिनी निर्यातमा लगाइएको प्रतिबन्ध नहटाएसम्म समस्या समाधान गर्न कठिन। निजी एयरलाइन्सले मनपरी टिकट वितरण गर्दा यात्रुलाई शास्ति। सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा डिलीराम खनाल पक्राउ। रिगल विरुद्धको रेड हेर्दा हेर्दैमा आज सोही जलासमा सुनवाई हुने। काभ्रेमा सवारी दुर्घटना, 2 जनाको मृत्यु। स्याङ्जाको चापाकुटमा श्रीमतीको हत्या गरेर श्रीमानले गरे आत्महत्या। हामासद्वारा गाजामा महिलालाई बन्धक बनाएको भिडियो सार्वजनिक। समूहगत चरणको अन्तिम खेल अघि नै नेपाल र ओमन सेमी फाइनलमा। पश्चिमी वायुको आंशिक प्रभाव, 3 दिन वर्षा र हिमपातको सम्भावना। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्न माग गर्दै मोटरसाइकल र्याली, राजाको पक्षमा सडकमा आएर योगदान गर्न आह्वानको प्रसंगबाट। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा घोषणा गर्न दबाब दिने उद्देश्यले मोटरसाइकल र्याली गर्ने भएको छ। पत्रकार सम्मेलन गर्दै शाही युवा शक्ति नेपालले गणतन्त्रको खारेजी र ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्नका लागि जनदबाब सिर्जना गर्न कार्तिक 18 गते विशाल मोटरसाइकल र्याली आयोजना गर्न लागि जानकारी गराइएको हो। उक्त विशाल मोटरसाइकल र्याली मध्याह्न 12:30 बजे बीजी महल अगाडिबाट सुरु हुने पनि बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले जनताले आफूहरूलाई राजा कहिले आउँछन् भनेर विशेष चासोको साथ सोधिएको बताएका छन्। राजा राजसंस्था र हिन्दू राष्ट्रका लागि जनता सडकमा आउन आवश्यक रहेको बताएका छन्। अहिलेका युवाहरू देश बर्बाद भइसक्दा पनि बरु झोला बोकेर विदेश जान तयार हुने र दलहरूले देश सिद्धाए भनेर गुनासो गरिरहने गरेको बताउँदै उनले उनीहरूलाई राजाको पक्षमा सडकमा आएर योगदान गर्न आह्वान गरेका छन्। र्यालीमा राष्ट्रिय झण्डासहित सडकमा आउन उनले सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणको बेला केही दलका नेताले शान्ति प्रक्रियाको विषयमा फरक धारणा राखेर देश विभाजित रहेको सन्देश दिन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। संसदमा महासचिव गुटेरेसको सम्बोधनपछि संसद भवनबाट बाहिरिने क्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले महासचिवले नेपालको संसदमा आएर बोल्नु नेपालीका लागि खुसीको विषय भए पनि नेपालकै नेताहरूले शान्ति प्रक्रियाबारे फरक धारणा राखेकोमा असन्तुष्टि जनाएका हुन्। उनले भने, नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिने कुरामा उहाँको पुरै सहयोग रहन्छ भन्नेमा हामी विश्वस्त छौं। नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसंघका महासचिवको यति राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो दुर्भाग्य हो, उनले भनेका छन्। महासचिव गुटेरेससँगको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डले नै द्वन्द्व भड्काउने गतिविधिमा लागेको आरोप लगाएका थिए। प्रधानमन्त्री प्रचण्डले ओलीको सोही अभिव्यक्तिलाई लिएर असन्तुष्टि जनाएका हुन्। यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको बताएका छन्। काठमाडौँमा आर्ट काउन्सिलमा भएको सुषमा राज भण्डारीको 19औं एकल चित्रकला प्रदर्शनी उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल विकास हुन नसक्नुको कारण शासक वर्ग र बाह्य शक्ति रहेको बताएका छन्। अध्यक्ष ओलीले नेपालीहरू लामो समयसम्म हातमुख जोड्न नै लागि परेको र साहित्य, संस्कृति र कला सिक्ने र हेर्ने अवसर नै प्रदान नगरिएको बताएका छन्। विभिन्न कलामा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको उनको भनाइरहेको थियो। अध्यक्ष ओलीले कला, संस्कृति र साहित्य दरबारको मनोरञ्जनमा सीमित भएकाले यसको विकास हुन नसकेको उनको भनाइरहेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको शान्ति प्रक्रियामा भइरहेको प्रगतिबारे सन्तोष व्यक्त गरेका छन्। मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियाको अन्तिम चरणमा नेपाल रहेको संक्रमणकालीन न्यायका बाँकी काम पूरा गर्ने प्रयासमा नेपाल एक्लै नरहेको भन्दै आफूहरूको सद्भाव रहेको बताएका छन्। शान्ति र प्रगतिको यात्रामा तपाईहरू एक्लै हुनुहुन्न, नेपाली नेतृत्वसँग राष्ट्रसंघसँगै छ, महासचिव गुटेरेसले भनेका छन्। संक्रमणकालीन न्यायमा पीडित केन्द्रित प्रक्रिया अवलम्बन गर्न, अन्तर्राष्ट्रिय मापदण्ड पछ्याउन र तपाईहरूको यहाँको कानूनी व्यवस्थालाई ध्यान दिने मेरो विश्वास छ, उनले भनेका छन्। गुटेरेसले संसारले बेहोरेको जलवायु परिवर्तनको चुनौती नेपालले समेत झेल्नु परेको आफ्नै आँखाले देखेको बताएका छन्। सगरमाथा आधार शिविरदेखि विभिन्न ठाउँमा गएर आफूले जलवायु संकट देखा पाएको उनले सुनाएका छन्। जलवायु परिवर्तनसँगै विश्व नै आक्रान्त बनिरहेका बेला नेपालले चलिरहेका प्रयासको म सराहना गर्छु, गुटेरेसले भनेका छन्। वन विनाश हुन नदिकन भइरहेका संरक्षण प्रयासले सकारात्मक प्रभाव पार्नेछ। हिमालहरूमा सूर्यको प्रकाश देख्न पाइरहनेछौं, उनले आशा गरेका छन्। गुटेरेसले संयुक्त राष्ट्रसंघको शान्ति मिशनमा उल्लेखनीय योगदान दिने देशमध्ये नेपाल अग्रपंक्तिमा पर्ने भनी प्रशंसा गरेका छन्। उनले विश्वमा शान्ति स्थापनाको क्रममा विभिन्न मुलुकमा कर्तव्य पालनाका सिलसिलामा ज्यान गुमाउने नेपाली सेना, प्रहरी लगायत योद्धाहरूको सम्झनामा एक मिनेट मौन धारणा आह्वान गरे। गुटेरेसको आह्वानमा दुवै सदनका सांसदहरूले शान्ति सैनिक तथा मिशनमा ज्यान गुमाउने प्रति मौन धारणा गरेका थिए। गुटेरेसले पश्चिम एसियामा भइरहेको द्वन्द्वलाई आफूले नजिकैबाट हेरिरहेको भन्दै हामासको आक्रमणको क्रममा इजरायलमा ज्यान गुमाउन नेपालीहरूप्रति श्रद्धाञ्जली तथा परिवारमा समवेदना प्रकट गरेका छन्। उनले त्यस क्रममा बेपत्ता पारिएका नेपाली विद्यार्थी विपिन जोशीबारे चासो राख्दै उनको सुरक्षित रिहाईको कामना गरेका छन्। उनले नेपालका नागरिकको मुस्कान, सांस्कृतिक विविधताको प्रशंसा गरी नेपाली नेतृत्वले अगाडिका दिनहरूमा नेपाली समाजलाई अझै राम्रो बाटो देखाउँदै जाने, त्यसमा विश्वले नै साथ दिने उनको भनाइरहेको थियो। नेपाल विश्वको साथी हो, उनले टुङ्गाए। विश्वका साथै देशहरूले नेपाललाई आफ्नो साथी मानेर अघि बढ्नेछन्, उनले भनेका छन्। गैर आवासीय नेपाली संघ NRNA का अध्यक्ष आरके शर्मा सहितका अभियन्ताहरूमाथि हातपात भएको छ। संघको बालुवाटार स्थित कार्यालयमै शर्मा लगायतमाथि हातपात र अभद्र व्यवहार भएको हो। घटनामा बेल्जियम निवासी अभियन्ता तथा पत्रकार ओम शर्माको दाँतमा चोट लागेको बताइएको छ। अन्यलाई भने कुनै चोट भने नलागेको बताइएको छ। संघका अध्यक्ष आरके शर्माले कार्यालयमा जाँदा त्यहाँ उपस्थित भएका युवा संघका कार्यकर्ताहरूले आफूहरूमाथि हातपात र अभद्र व्यवहार गरेको बताएका छन्। उनले आफू घटनाका बीच उम्किन सफल भए पनि अन्य अभियन्ताहरूमाथि पनि थप हातपात भएको बताएका छन्। संघकै सभा हलमा बद्री केसी पक्षले एमाले नेता महेश बस्नेत सहित उपस्थित युवा संघको कार्यक्रम चलिरहेका बेला आरके सहितका अभियन्ता संघको कार्यालयमा पुग्दा घटना भएको हो। हामीमाथि युवा संघबाट आक्रमण भएको छ, यो अत्यन्त निन्दनीय छ, उनले भनेका छन्। घटनापछि संघको कार्यालयमा प्रहरी पुगेको थियो। संघको 11औं महाधिवेशनमा बद्री केसी निर्वाचित भएपछि अध्यक्षका प्रत्याशी आरके शर्मा र महेश श्रेष्ठले मत परिणाम स्वीकार गरेका छैनन्। बद्रीलाई अध्यक्ष अस्वीकार गर्दै शर्माको नेतृत्वमा NRNA को नयाँ कार्यसमिति तय भएको छ। शर्माले आफूलाई आधिकारिक दावी गर्दै आए पनि कार्यालयमा प्रवेश पाएका छैनन्।
नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य घटाएको छ। निगम व्यवस्थापन समितिको बैठकले डिजल र मट्टीतेलको मूल्य लिटरमा 4 रुपैयाँले घटाउने निर्णय गरेको हो। घटेको मूल्य आज राति 1 बजेदेखि लागू हुने निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन IOC-बाट पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढेर आए पनि हाललाई यथावत राखिएको निगमले जनाएको छ। मादक पदार्थ सेवन गरेर महिलालाई दुर्व्यवहार गरेको आरोपमा डीएसपी भीमलाल भट्टराईमाथि प्रहरीले छानबिन थालेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कढ्यालका अनुसार जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुख रहेका बेला मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरेको उजुरी परेपछि छानबिन थालिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि उनीमाथि छानबिन गरिरहेको छ। केन्द्रबाट पनि छानबिनका लागि समिति बनाउने तयारी छ। उनलाई दशैं अगाडि नै निलम्बन समेत गरिएको छ। प्रहरी अधिकृतका अनुसार उनले मादक पदार्थ सेवन गरेर महिला प्रहरी सहित बाहिरका महिलाहरूलाई समेत दुर्व्यवहार गरेको उजुरी परेको छ। उजुरी परेपछि उनलाई निलम्बन गरेर जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुखको जिम्मेवारी रविन्द्र खन्नालाई दिइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले व्यवस्थापन परिमार्जन गरी अवस्थामा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपालको अवस्थाबारे अमेरिकामा सर्वपक्षीय अन्तर्क्रियामा शर्माले व्यवस्था नभई अवस्थामा परिवर्तन आजको आवश्यकता भएको बताएका छन्। यस्तै उनले विदेशमा रहेका नेपालीलाई नेपाल फर्क भन्ने अवस्था तत्काल नरहेको बताएका छन्। विदेशमा रहेका नेपालीलाई नेपाल फर्क भन्ने अवस्था तत्काल छैन, त्यो भावनात्मक र सस्तो लोकप्रियताको कुरा मात्रै हो उनी भन्छन्। देशमा अनिवार्य जनशक्ति बाहेकलाई बाह्य व्यवस्थापन अहिलेको बाध्यता रहेको उनको भनाइ छ। अहिलेको प्राथमिकता जलविद्युत उत्पादनमा वृद्धि र वैदेशिक रोजगारको मर्यादा अभिवृद्धि भएको महामन्त्री शर्माले बताएका छन्। देशमा लगानी गर्न गैर आवासीय नागरिकको उपयोग वृहत रूपमा गर्न जरुरी छ उनले भनेका छन्। कार्यक्रममा नेपालका मुख्य राजनीतिक दलहरूसँग निकट प्रवासी संगठनहरूको अमेरिकी नेतृत्व, विभिन्न जाति र धार्मिक संस्था तथा न्युयोर्कमा रहेका नेपालीहरूको सहभागिता रहेको थियो। नेपालको समृद्धिमा नेपाली डायस्पोराको भूमिकालाई अझ विस्तारित र स्थापित गर्नुपर्ने विषयमा कार्यक्रममा जोड दिइएको थियो। संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानव अधिकार हनन नहुने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेको कैदीहरूको मानव अधिकार उल्लंघनको गम्भीर घटनाहरू भएको निष्कर्ष निकाल्दै त्यस्तो अवस्था आउन नदिने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बालबालिका र कैदीबन्दीहरूको मानव अधिकार हनन नहुने गरी आवश्यक कार्य गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति विमला सुवेदीले जानकारी दिइन्। नेपालको बाल सुधार गृहमा रहेका कानूनको विवादमा परेका बालबालिका लगायतका व्यक्तिहरू र कारागारमा रहेका कैदी र थुनुवाहरूको मानव अधिकार उल्लंघन र त्यसको दुर्सहन हुन नदिनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई आवश्यक कार्य गर्न आजको बैठकले निर्देशन दिएको छ, सभापति सुवेदीको भनाइ छ। बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। एमालेका सांसद महेश कुमार बर्तौलाले बाल सुधार गृहलाई चुस्त बनाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै सरकारले अनुगमन नगरेकै कारण बाल सुधार गृहको अवस्था दयनीय बनेको बताएका छन्। त्यो बाल सुधार गृह नेपालमा जति पनि छन् ती ठिक छन् भन्ने अवस्था कहीँ पनि छैन, बर्तौलाले भने। सबैभन्दा पहिलो गम्भीर सवाल के छ भने व्यवस्थापनको पाटोमा मन्त्रालयमा किन त्यस प्रकारले भूमिका निर्वाह गर्न सकिन प्रश्न गरेका छन्। चुस्त दुरुस्त किन बनेन? उनले सुधार गृह भित्रको भान्सादेखि शौचालयको अवस्था दयनीय रहेको बताएका छन्। त्यो न्यायिक हिसाबले, व्यवहारिक हिसाबले पुष्टाई गर्न सक्ने त्यस्तो अवस्था हामी देखेनौं। त्यस्ता त्रुटि छन्, कमजोरीहरू छन्। त्यो कमजोरी त्रुटि स्रोतको अभावले होइन, त्यो अनुगमन नियमन जुन ढंगले गर्नुपर्ने हो त्यो प्रभावकारी नहुँदाको परिणाम हो उनले भनेका छन्। यसमा सरकारको तर्फबाट कमिटमेन्ट मात्रै होइन, परिणाममा त्यसको प्रत्याभूति देखाउनु पर्ने हुन्छ, बर्तौलाको भनाइ छ। कांग्रेस सांसद जीवन परियारले बाल सुधार गृह कारागार व्यवस्थापनका लागि आवश्यक योजना तत्काल बनाउन सरकारलाई सचेत गराएका छन्।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले कृषि अनुसन्धानमा सरकारले प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सभापति राणाले सरकारले छुट्टै बजेट छुट्याएर कृषि अनुसन्धानमा जोड दिन आवश्यक रहेको बताइन्। उनले कृषिमा नयाँ नयाँ प्रविधि र ल्याबहरूको समेत व्यवस्था गरी कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको बताएका छन्। उनले सरकारले दुध उत्पादन किसान तथा अन्य किसानहरूको भुक्तानीमा सरकारले प्रमुख प्राथमिकता दिन आवश्यक रहेको बताएका छन्। उनले भने कृषि मन्त्रालयले माछा उत्पादनको विकासलाई विशेष ध्यान दिनुपर्छ। उखु उत्पादनलाई पनि सरकारले विशेष ध्यान दिनुपर्नेछ। एउटा लडाईँ हुँदा ठूलो समस्या भयो, अर्को लडाईँ होला जस्तो छ, त्यसपछि हामीले के खाने भन्ने हुन्छ। हाम्रो 10 लाख हेक्टर जमिनमा अहिलेसम्म खेती नै छैन। त्यो बाँझो जमिनलाई हामीले कसरी प्रयोग गर्ने भन्ने मापदण्ड तयार बनाउनु पर्छ। सरकारले किसानहरूको भुक्तानी सबैभन्दा पहिला गर्नुपर्छ। दुध वा अन्य किसानहरूलाई प्रमुख प्राथमिकतामा राखेर भुक्तानी गर्न ध्यान आकर्षण गराउँछौं। कृषि क्षेत्रको अनुसन्धानमा पैसा छैन। कृषि क्षेत्रको अनुसन्धान नभएसम्म नेपालमा कृषि क्षेत्रको प्रगति गर्न सक्दैनौं, उनले भनेका छन्। सरकारले कृषि अनुसन्धानको लागि छुट्टै बजेटको व्यवस्था गर्नुपर्छ। यसमा कृषि ल्याब, नयाँ प्रविधि ल्याउने र बोर्डरको लागि ड्रोन प्रयोग गर्नु मिल्छ भन्ने दुवै देशसँग समन्वय गरेर ड्रोन उडान आवश्यक छ। उनले कृषि मन्त्रालयले माछा उत्पादनको विकासलाई विशेष ध्यान दिन आवश्यक रहेको बताएका छन्। यस वर्षको तिहारमा 40 लाख थान मालाको खपत हुने अनुमान गरिएको छ। पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार नेपालमा फूल खेतीमा देखिएको आकर्षणका कारण मागको 80% हिस्सा भने नेपाली फूल उत्पादनले धान्ने देखिएको छ। तिहार सुरु हुनु 2 साता मात्रै बाँकी रहँदा फूल टिप्न र माला बुन्नका लागि किसानहरूले तयारी थालिसकेको एसोसिएसनले जनाएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तमाङका अनुसार यस वर्षको तिहारका लागि सयपत्री, मखमली, गोदावरी लगायतका फूलका मालामा लगभग नेपाल आत्मनिर्भर भएको बताइएको छ। उनका अनुसार यस वर्ष नेपालमा 35 लाख सयपत्री माला, 4,50,000 थान मखमली माला, 20,000 गोदावरी माला र 30,000 हाराहारी मिक्स माला खपत हुने देखिएको छ। त्यसमध्ये मिक्स मालाका लागि आवश्यक पर्ने गुलाब लगायतका फूलहरू भने आयात गर्नुपर्ने देखिएको संघले जनाएको छ। सरकारले यस वर्षदेखि मूल्य अभिवृद्धिको सीमा तोकेको कारण फूल र मालाको मूल्य बढ्ने देखिएको व्यवसायीहरूको दावी छ। यस वर्ष बजारमा सयपत्री माला 1 मिटरको थोक मूल्य 75 र खुद्रा मूल्य 125 देखि 150 रुपियाँसम्म पर्ने देखिएको एसोसिएसनले जनाएको छ। यस्तै मखमली फूलको मालाको मूल्य थोकमा 45 र खुद्रामा 60 देखि 70 रुपियाँ पर्ने देखिएको छ। मिक्स माला होलसेलमा 300 र खुद्रामा 500 रुपियाँसम्म पर्न जाने एसोसिएसनका अध्यक्ष तमाङ बताउँछन्। यस्तै गोदावरी फूलको मालामा भने 1000 रुपियाँबाट सुरु भएर 3000 रुपियाँसम्म पर्ने एसोसिएसनले अनुमान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले भारतले चिनी निर्यातमा लगाइएको प्रतिबन्ध नखोलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै उनले पछिल्लो समय नेपालमा चिनीको अभावको कारण विभिन्न समस्या आएको भन्दै सरकारले समस्या समाधानका लागि सक्दो प्रयास गरिरहेको बताएका छन्। उनले दशैंका लागि चिनी उद्योग र विभिन्न उद्योगहरूमा रहेको स्टक चिनी बजारमा पठाएर गर्जो टारे पनि भारतले चिनी निर्यात प्रतिबन्ध नखोलेसम्म समस्या समाधान गर्न गम्भीर हुनुपर्ने अवस्था रहेको बताएका छन्। उनले चिनीमा समस्या आउनुको प्रमुख कारणहरूमा तेस्रो मुलुकबाट ल्याउनु पर्ने, भारतले प्रतिबन्ध लगाउनु, आन्तरिक उत्पादनले धान्ने अवस्था नभएको, मुलुकभित्रका चिनी उद्योगहरूलाई पूर्ण रूपमा चलाउनको लागि पर्याप्त कच्चा पदार्थको कमी रहेको बताएका छन्। निरौलाले चिनी आयातको विद्यमान भन्सार महसुल 30%, मूल्य अभिवृद्धि दर 13%, कृषि शुल्क 1.5% हुँदा घरेलु मूल्य भन्दा नेपालमा आउँदा चिनी महँगो हुने गरेको बताएका छन्। उनले नेपालमा चिनीको वार्षिक उत्पादन 1,40,000 देखि 1,50,000 मेट्रिक टनसम्म रहेको छ भने नेपालमा चिनीको वार्षिक माग 2,80,000 देखि 3 लाख मेट्रिक टनसम्म रहेको बताएका छन्।
राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लामा सेवा दिँदै आएका निजी एयरलाइन्सले मनपरी टिकट वितरण गर्दा यात्रुले शास्ति खेप्नु परेको छ। नेपालगञ्जबाट उडान गर्दै आएका सीता एयरलाइन्सले मंगलबार दुई उडान भरे पनि दोस्रो फ्लाइटको टिकट मनपरी वितरण गरेको यात्रुको गुनासो छ। पहिलो उडान नेपालगञ्ज गरेर विकट जिल्ला हुम्लाको सिमकोट विमानस्थलमा पुगे पनि एयरलाइन्सका कर्मचारीले फोन र फेसबुक मेसेन्जरका आधारमा टिकट वितरण गरेको पीडित यात्रु बताउँछन्। पहिलो फ्लाइटको टिकट सबैलाई मिलाएर वितरण गरे पनि दोस्रो फ्लाइटको टिकट कर्मचारीले मनपरी वितरण गरेको आरोप छ। एक हप्तादेखि टिकटका लागि सिमकोट विमानस्थलमा पुगे पनि फोनका आधारमा पहुँचवालाले मात्रै टिकट पाउने गरेको यात्रु राजबहादुर परियारले बताएका छन्। निजी एयरलाइन्सले नियम विपरीत उडान गर्दा सबैभन्दा बढी विद्यार्थी मर्कामा परेको उनीहरूको भनाइ छ। कर्णाली प्रदेशको सुर्खेतमा कार्तिक 18 गते हुने अध्यापन अनुमति पत्रको परीक्षा दिन जाने विद्यार्थी बढी मर्कामा परेको परियारले बताएका छन्। यस्तै खारपुनाथ गाउँपालिका 3 का हस्ता रावलले सिमकोट विमानस्थलमा टिकटका लागि गत हप्तादेखि नै धाए पनि नपाएको गुनासो गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेपाली सेनाप्रति घृणा फैलाउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले डिल्लीराम खनाललाई पक्राउ गरेको छ। सामाजिक सञ्जालमा आक्रामक अभिव्यक्ति दिएर चर्चामा आउने गरेका झापाका खनाललाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। ब्युरोका उपनिर्देशक पशुपति कुमार राईका अनुसार सेनाले दिएको सूचनाको आधारमा अनुसन्धान गरेर उनलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान गर्न पक्राउ गरिएको हो। राईका अनुसार उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति समेत दिइसकेको छ। खनालले सेनाको विषयमा के अभिव्यक्ति दिएका थिए भन्ने विषय चाहिँ राईले खुलाएका छैनन्। गुण्डा नायके रिगल भनिने योगराज ढकाल विरुद्धको रेड हेर्दा हेर्दैमा राखिएको छ। मंगलबारको पेशीमा सुनवाई नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको हो। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र डाक्टर कुमार चौडाहालको इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। मंगलबार दुई पक्षबाट बालकृष्ण नेउपानेले आज्ञानिधि नेउपाने लगायतले बहस गरेका थिए भने सरकारको तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेल र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी लगायतले बहस गरेका थिए। मंगलबारको बहस नसकिएपछि आजका लागि पुनः हेर्दा हेर्दैमा राखिएको हो। नियन्त्रणमा लिई व्यक्ति हत्या गरेको कसुरमा जन्मकैदको फैसला सुनाइएका रिगललाई राष्ट्रपतिबाट कैद छुट दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। काभ्रेको पनौतीमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मंगलबार दिउँसो शिला भन्ज्याङमा निशान गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कुसादेवीबाट नयाँ गाउँतर्फ जाँदै गरेको बा 4 ख 6723 नम्बरको परा लोड निशान गाडी ब्रेक फेल भए सडकबाट 600 मिटर तल खस्दा गाडीमा सवार उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका काभ्रेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार दुवैजनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। मृत्यु हुनेमा गाडी चालक काभ्रे पनौती 2 कुसादेवी बस्ने 40 वर्षीय रबिन आचार्य, बेथानचोक 2 बस्ने 40 वर्षीय शिव विक्रम केसी रहेको बताइएको छ। दुर्घटनामा अन्य एकजना घाइते भएका छन्। स्याङ्जाको चापाकोटका एक व्यक्तिले श्रीमतीको हत्या गरी आत्महत्या गरेका छन्। चापाकोट नगरपालिका 7 खासा बस्ने करिब 55 वर्षीय देवबहादुर विकले 46 वर्षीय श्रीमती पार्वती विकलाई बञ्चरो प्रहार गरेर हत्या गरी आफूले पनि आत्महत्या गरेको चापाकोट इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक बिन्देश्वर यादवले जानकारी दिए। श्रीमानले श्रीमतीको घाँटीमा बञ्चरो प्रहार गरी हत्या गरेको र त्यस लगत्तै आफू पनि घर नजिकैको रुखमा झुन्डिएर आत्महत्या गरेको हुन सक्ने घटनाको प्रकृतिले देखाएको उनले बताएका छन्। साँझ खाना खाएर सुत्न कोठामा गएकी छोरी बिहान उठ्दा आमा बुवा उठेको नदेखेपछि कोठामा हेर्दा आमाको हत्या भएको र बाहिर निस्केर हेर्दा घर नजिकैको रुखमा बुबा झुन्डिएको देखेपछि छोरीले छिमेकीलाई खबर गरेको प्रहरी निरीक्षक यादवको भनाइ थियो। यसअघि पनि बेला बखत श्रीमतीलाई कुट्ने र झैझगडा हुने गरेको जानकारी पाएको र खाना खाएपछि राति कुन समयमा सो घटना भएको भन्ने बारे यकिन नभएको प्रहरीले बताएको छ। कार्यालयबाट खटिएको प्रहरी टोलीले घटनाको मुजुल्का गरेपछि दुवै शवलाई पोस्टमार्टमका लागि चापाकोट अस्पताल ल्याएको छ।
पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी परेको छ। पत्रकारलाई कुटपिट गरेको आरोपमा उनी विरुद्ध उजुरी परेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। बेल्जियममा बसेर पत्रकारिता गर्दै आएका ओम शर्माले बस्नेत विरुद्ध प्रहरी विरुद्ध दरबार मार्गमा उजुरी दिएका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। बस्नेत नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत हुन्। हामासले सोमबार एक भिडियो सार्वजनिक गर्दै अक्टोबर 7 मा भएको आक्रमणका क्रममा 230 भन्दा बढी व्यक्तिहरूमध्ये 3 जना महिलालाई लडाकुहरूले अपहरण गरी गाजा लगिएको बताइएको छ। प्यालेस्टाइनी इस्लामिक समूहले 76 सेकेन्डको भिडियोमा ती महिलालाई आहुदी बन्दीको संज्ञा दिएको छ, तर उनीहरूको पहिचान तत्काल पुष्टि गर्न सम्भव छैन। सेतो टाइलको भित्तामा प्लास्टिकको कुर्सीमा बसेकी एक महिलाले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सबै बन्दीहरूको रिहाईका लागि कैदी आदान प्रदानमा सहमत हुन आग्रह गरेकी छिन्। हिब्रू भाषामा बोल्दा तिनी साह्रै आक्रोशित भएकी देख्न सकिन्छ र अन्तमा उनी रुन्छिन्, तर तिनको दुवैतिर बसिरहेकाहरू दुईजना चुपचाप बसेको देख्न सकिन्छ। हामासका सयौं बन्दुकधारीले सीमा पार गरी दक्षिणी इजरायलमा प्रवेश गरी किबुट्ज समुदाय सहर र सैन्य अखण्डमा आक्रमण गरेपछि बन्धक बनाइएका थिए। तिनीहरूको उमेर 80 वर्षको हाराहारीमा रहेको अनुमान गरिएको छ। हामासले घेराबन्दी गरेको क्षेत्रमा निर्माण गरेको भूमिगत सुरुङको विशाल सञ्जालमा उनीहरूलाई राखिएको अधिकारीहरूले विश्वास गरेका छन्। इजरायलले आफ्नो इतिहासकै सबैभन्दा खराब आक्रमणमा 1400 जना सर्वसाधारणको मृत्यु भएको बताइएको छ। हामास शासित गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली हवाई तथा स्थल आक्रमणमा परी 8300 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको र तीमध्ये आधा भन्दा बढी महिला र बालबालिका रहेको जनाएको छ। आजदेखि 3 दिन हल्का वर्षा र हिमपातको सम्भावना छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले वर्षा र हिमपातको सम्भावना देखिएको छ। मौसमविद रोजन लामिछानेका अनुसार अबको केही दिन देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा आज राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। देशका पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षा हुनुको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।